मृत्यु भन्ने चिजै हुँदैन। तपाईँले अहम ब्रह्मास्मि भन्ने जुन दिन बुझ्नुहुन्छ नि, त्यति बेला तपाईँको मुखबाट शब्दै निस्किँदैन। फ्यान चलिरहेछ, बत्ती बलिरहेछ, केले चलायो फ्यान?
त्यो तत्त्वको नाम के हो?
ब्रह्म। थुल शरीरको भित्र सूक्ष्म शरीर छ, सूक्ष्म शरीरभित्र कारण शरीर छ, जसले तपाईँको यो जन्म यो सबै गराइराखेको छ। त्यसको भित्र जुन तत्त्व छ, जो सर्वव्यापक पनि छ कि फेरि। Any time you realize that you are the Brahma Swarup, that time you are free. तपाईँ मुक्त।
कतिखेर हामी आफै ब्रह्म हो भन्छौँ, कतिखेर आफै शरीर हो भन्छौँ, कतिखेर आफै आत्मा हो भन्छौँ। वास्तवमा हो चाहिँ को त त्यसो भए? आत्मा म हो कि शरीर म हो कि त्यसपछि उडेर गएको म हो कि म के हो? दिदी नमन।
नमस्कार।
कार्यक्रम तत्त्वचिन्तनमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवात सानो मङ्गलाचरणबाट गरौँ, यहाँको मुखारवृन्दबाट।
ॐ सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवत् व्याप्तदेहाय दक्षिणामूर्तये नमः। हरि नमो नमः सर्वेभ्यः।
अहिले पढिराख्नु भएको मन्त्रहरू यी सबै वेदान्तमा आधारित मन्त्रहरू, श्लोकहरू होइन त?
एकदम।
के बताउँछन् यी श्लोकहरूले?
प्रथम हामीले गुरु परम्परालाई मान गर्छौँ। जस्तो सदाशिव समारम्भाम शङ्कराचार्य मध्यमा। गुरु परम्परामा पनि विभिन्न मार्गहरू छन्। जस्तो शिव मार्ग छ, एउटा वैष्णव मार्ग छ जो नारायणबाट सुरु हुन्छ, एउटा सूर्य मार्ग छ, देवी मार्ग छ। त्यसमा पनि अब हामीले अवलम्बन गरिराखेको चाहिँ शिव मार्ग, शङ्कराचार्य मार्ग।
हामी शङ्कर मार्गमा छौँ।
हजुर। त्यस पछाडि मैले गरेको भनेको दक्षिणामूर्ति, भगवान् दक्षिणामूर्ति जो शिवजीको साक्षात गुरु स्वरूप हुनुहुन्छ, जसले मौनमा रहेर वेदान्तलाई व्याख्या गर्नुभएको छ, मौनद्वारा वेदान्तलाई व्याख्या गर्नुभएको छ दक्षिणामूर्ति सनकादि चार कुमारहरूलाई। त उहाँलाई गुरु मान्दै उहाँप्रति नमन, उहाँप्रति भाव प्रकट गरेका।
मङ्गलाचरण गर्नुभएका। अलिकति अब हजुरको पृष्ठभूमिबाट जाउँ है। तपाईँको जीवन कता बिताउनु भयो, पूर्वार्ध कहाँ अध्ययन गर्नुभयो, प्लस टूसम्मका पढाइहरू, त्यस पश्चातका पढाइहरू, वेदान्तमा लाग्नुको कारणहरू अलिकति प्रस्टाइदिनुहोस् न।
मेरो जन्म जुम्लामा, अब जन्मबाटै स्टार्ट गरौँ, शरीरको जन्म भयो जुम्लामा। अब यो प्रारब्ध भनौँ के भनौँ होइन, अब पिता सरकारी जागिरमा हुनुहुन्थ्यो। उहाँको कथन, मातापिताको कथन अनुसार जुम्लामा मेरो जन्म, मेरो जन्म पश्चात बुवाको ठ्याक्कै सरुवा हुनु।
अच्छा।
चितवनमा आयो। चितवनमा मैले 10 क्लाससम्म त्यहाँ अध्ययन गर्ने मौका प्राप्त भयो। त्यसपछि ठ्याक्कै मेरो 10 क्लास सकिनु, बुवाको सरुवा काठमाडौँ हुनु। अनि त्यस पछाडि काठमाडौँ प्रवेश भयो। सुरुवातमा नर्सिङतिर लाग्यो। साइन्सप्रति इन्ट्रेस्ट थियो धेरै, तर अब यो पनि सायद प्रारब्धकै खेल होला। अब यो कताबाट व्याख्या गर्न लामो छ, छोटो एउटा शब्दमा भन्नुपर्दा प्रारब्ध नै भन्छु म। त्यस पछाडि नर्सिङमा अब सायद यसरी बोल्न सक्नु, यसरी पढाउन सक्नु, यो खुबी भनेको मलाई नर्सिङबाट प्राप्त भयो। अब सामान्य त छँदैछ, ब्लड प्रेसर नाप्ने यताउता।
त्यस पछाडि मैले साइकोलोजी मेजर इङ्ग्लिसमा ब्याचलर कम्प्लिट गरेँ।
नर्सिङ सकाएपछि फेरि साइकोलोजीमा ब्याचलर गर्नुभयो।
त्यसपछि म संस्कृततिर आकर्षित भएँ, संस्कृततिर लागेँ। त्यसमा पनि अझै वेदान्तले अझै बढी
वेदान्तप्रति आकर्षित हुनुभयो वेदान्तमा आउनुको मुख्य कारण के रह्यो?
अझै धेरै।
संस्कृत विद्यापीठमा आउँदाखेरि अरू पनि त विषयहरू थिए, ज्योतिष थियो, तन्त्र थियो, इतिहास पुराण थियो, होइन, कयौँ विषयहरू छन्। त्यसमध्येमा ज्योतिष नै चाह हुनु, त्यो केही न केही वेदान्त नै चाह हुनु, केही न केही त रहस्य होला नि त्यसमा।
कस्तो हुँदो रहेछ भने जब मैले प्राकशास्त्री पास गरेँ, प्राकशास्त्री पछि अब शास्त्रीमा के हुन्छ भने हाम्रो अप्सनल सब्जेक्ट्सहरू हुन्छ होइन, त्यहाँनिर हामीले विषय चयन गर्नुपर्ने हुन्छ। त्यो विषय चयन गर्नुपर्दाखेरि मैले विषय सरसर्ती हेरेँ होइन, व्याकरण मैले लिने चान्स भएन किनभने प्राकशास्त्रीमा ज्योतिष विषय लिएको भएर। त्यसपछि मैले त्यस पछाडि एनालाइसिस गरेँ ज्योतिष पढेर गर्ने के, प्र्याक्टिकल लाइफमा तपाईँ जतिसुकै भए पनि प्र्याक्टिकल लाइफमा तपाईँ आउँदै हुनुहुन्छ, प्र्याक्टिकल लाइफमा तपाईँ ज्योतिषमा लाग्नुहुन्छ भने त्यो कलेज पढाइले मात्रै पुग्दैन, त्यसलाई तपाईँ प्र्याक्टिकली छुट्टै पढ्नै पर्छ होइन। त्यस पछाडि त्यो खासै उपलब्धि त्यति लागेन त्यो, किनभने बाहिरै पनि सिक्न सकिन्छ। त्यस पछाडि म आएँ इतिहास पुराणमा, श्रीमद् भागवत महापुराण मैले पहिले अध्ययन गरिसकेको थिएँ। त्यसमा मलाई के लाग्यो, इतिहास पुराण हामीले सुनि नै आइराखेको, पढी पनि आइराखेको, त्यो सामान्य नलेजले पनि जान्ने हो भने त गहिरा कुराहरू त छन्, तथापि सामान्य कुराहरू जान्न सकिन्छ। त्यस पछाडि वेदान्तमा आएर मेरो आँखा अड्कियो। एउटा के भनिन्छ कि, एउटा हाम्रो गुरुले भन्नुहुन्थ्यो क्लिक हुनुपर्छ भन्नुहुन्थ्यो कि, जोसित पनि क्लिक हुनुपर्छ कि। जस्तो तपाईँहरूको साथी धेरै हुन्छ है, केटा साथी केटी साथी धेरै हुन्छन् होइन, तर एकजना हुन्छ नि मन मस्तिष्क पुरै हल्लाइदिन्छ हो कि होइन, हो त्यस्तै भयो क्या। गुरु पनि के हुन्छ भने एकजना देखेपछि क्लिक हुन्छ कि yes this is for me. त्यो मलाई वेदान्तमा आएपछि फ्रेङ्कली कुरा गर्दा मलाई त्यति बेला एक्ज्याक्टली वेदान्त भनेको के हो पनि थाहा थिएन, तर I got त्यो क्लिक भयो क्या।
वेदान्त विभागमा आइसकेपछि, त्यो क्लासमा आइपुगिसकेपछि
क्लास पनि आउनु परेन, त्यो नाम देख्ने बित्तिकै वेदान्त भन्ने त्यो शब्द देख्ने बित्तिकै त्यो टच my heart. अनि नाम पनि कस्तो भयो, वेदान्त भने वेदान्त भनेपछि वेदकै पाटो भयो भनेपछि यसमा ज्ञानकाण्ड हुन्छ पक्कै पनि। ज्ञानलाई छोडेर अर्थमा किन भड्किनु होइन। अनि प्लस it click के मेरो मनमा क्लिक गर्यो।
नर्सिङ पढेको मान्छेलाई वेदान्तमा इच्छा लाग्यो त्यतिखेर आएर, यो के पूर्वार्धकै
प्रारब्ध, बिना प्रारब्ध के
पूर्वजन्मको रहस्य यो सबै।
यो तपाईँको यो संसारमा तपाईँ जति पनि कर्म गर्नुहुन्छ नि, मान्छे केमा बाँधिएको छ त्यो संसारमा? त्यो कर्म बन्धनले होइन, जन्मौँ जन्मान्तरको कर्मले तपाईँलाई डोराइरहेको होइन। के को आधारमा तपाईँले कर्म गरिरहनु भएको छ त? त्यही होइन, प्रारब्धले अब ल्यायो। अब सायद अब बेला आयो मेरो वेदान्तप्रति अगाडि बढ्न।
तपाईँले सुरुमा अब तपाईँ वेदान्त भनेर बुझ्नुभयो, क्लिक पोइन्ट भयो, त्यसपछि तपाईँ वेदान्त क्लासमा जानुभयो, त्यसपछि एकदम नर्मल तरिकाले तपाईँले वेदान्तलाई कसरी बुझ्नुभयो?
नर्मल तरिकाले जसरी मलाई गुरुहरूले पहिला त स्टार्टिङमा मलाई कस्तो भयो भने, जसरी एउटा इक्जाम्पल दिन्छु है, माता पार्वतीले जसरी शिवजीलाई पति स्वरूपमा पाऊँ भनेर तपस्या गर्दै हुनुहुन्थ्यो, त्यति बेला कतिजना मुनिहरूले परीक्षा लिनुभयो नि, स्वयं विष्णु भगवान्ले परीक्षा लिनुभयो, शिवजी काम छैन किन यस्तोको पछि लागेको भनेर। त्यस्तै मेरो पनि परीक्षा भयो कि मलाई वेदान्त विषय लिएपछि मैले एक दुईजना गुरुहरूले मलाई के भन्नुभयो, किन पढेको वेदान्त, यो यसमा कुनै रसै छैन, निरस छ, यो वैराग्य हो, यो पढ्दै नपढ्नु, किन पढ्या, खुरुक्कै इतिहास पुराण पढेर टक्क कथा वाचिका नभएर कहाँ लागेको यो। मलाई दुई तिनजना भन्यो, मलाई सिरियसै छ। तथापि के भयो, जसरी माता पार्वतीलाई शिवजीप्रति थियो एउटा यो उहाँ नै हो, त्यस्तै मलाई पनि अन्तर्हृदयमा के थियो, this is my subject, यो मेरो वेदान्त नै हो, म त्यसमा अडिग रहेँ होइन। अनि स्टार्टिङमा किनभने त मेरो ब्याकग्राउन्ड थिएन त्यति होइन, सो गुरुहरूले मलाई स्टार्टिङमा पहिला त तत्त्वबोधबाटै लानुभयो पहिला, किनभने टेक्निकल टर्म्स पनि जान्नु पऱ्यो, वेदान्तको ब्याकग्राउन्ड जान्नु पऱ्यो, के रहेछ त एक्ज्याक्टली वेदान्त भनेको। वेदान्त भनेको बुझ्नुभयो भने त तपाईँ मोक्ष नै भइहाल्नुभयो होइन, रियलिटीमा बुझ्नुभयो भने र शाब्दिक अर्थमा के रहेछ कसो रहेछ, यसरी बुझ्दै बुझ्दै जाँदाखेरि मैले सरल भाषामा कसरी बुझेँ त भन्दाखेरि हाम्रो मूल भनेको वेद, मेन ग्रन्थ, हाम्रो मूल ग्रन्थ भनेको के रहेछ, वेद रहेछ होइन। वेदमा के हुँदो रहेछ, दुईवटा काण्ड हुँदो रहेछ क्या, कर्मकाण्ड हुँदो रहेछ, एउटा ज्ञानकाण्ड भन्ने हुँदो रहेछ। कर्मकाण्डले तपाईँको के गर्दो रहेछ भन्दाखेरि चित्त शुद्धि गर्ने काम गर्दो रहेछ कि त्यो ऐनालाई धुने काम, सफा गर्ने, जस्तो हामीले विभिन्न लिक्विड्सहरूले सफा गर्छौँ नि, एक्ज्याक्टली कर्मले चाहिँ तपाईँको चित्त चाहिँ त्यही ऐना धोएको जस्तै गरेर चित्तलाई सफा गर्ने काम गर्दो रहेछ। तर सफा त भयो, तर भनिन्छ ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना त मोक्ष सम्भव भएन, किन्तु ज्ञान त हुनु पर्यो। त्यो ज्ञान उत्पन्न हुनलाई पो त्यो पात्रता तयार गर्यो त। अब त्यसले मात्रै मोक्ष नभएपछि अब आउँछ ज्ञानकाण्ड। अब ज्ञानकाण्डले बल्ल तपाईँलाई यथार्थ ज्ञान गराउँछ, बल्ल मोक्ष हो। त्यो ज्ञानकाण्डलाई भनिन्छ वेदान्त अथवा उपनिषद।
वेदान्त भनेको उपनिषद।
यस।
उपनिषदहरू सबै
एउटै हो, वेदान्त र उपनिषद भन्नु एउटै हो, यस।
सिनोनिम हो तिनीहरू। उपनिषदमा के के पढ्नुपर्छ?
उपनिषद भन्नलाई चाहिँ धेरै छन् भनिन्छ होइन, तर प्रामाणिक अहिले भेटिएका उपनिषदहरू जो वेदकै अन्तिम भाग रहेका छन् तिनीहरू चाहिँ अलिक 10-11 जतिवटा, जस्तो ईशावास्य उपनिषद, ईशादिनो उपनिषद, हामीले फर्स्ट इयरमा पढ्नुपर्ने ईशादिनो उपनिषद होइन, ईशावास्य उपनिषद, केनोपनिषद, कठोपनिषद, प्रश्नोपनिषद, मुण्डक, माण्डुक्य, तैत्तिरीय, ऐतरेय उपनिषद, श्वेताश्वतर उपनिषद, त्यस पछाडि हामीले सेकेन्ड इयरमा पढ्नुपर्ने छान्दोग्य उपनिषद, बृहदारण्यक उपनिषद भन्छ, त्यो अध्ययन गर्न बाँकी छ। अनि त्यसपछि वेदान्त सार, वेदान्त परिभाषा, ब्रह्मसूत्र, तत्त्व प्रदीपिका इत्यादि।
ओके, मलाई के को जिज्ञासा छ भने हामी जतिखेर नै अहम ब्रह्मास्मि भनेको सबैतिर सुन्न पाउँछौँ। जो गुरु आए पनि अहम ब्रह्मास्मि, तत्त्वमसि जस्ता जस्ता यी वाक्यहरू चाहिँ प्रयोग गरिराख्नुहुन्छ। कुनै पनि प्रवचनमा जाँदाखेरि तिमीले अहम ब्रह्मास्मि भन्ने बुझाएछौ, तत्त्वमसि बुझाएछौ भन्नुहुन्छ, सुनिरहेको छु म प्रवचनहरू। अब त्यो अहम ब्रह्मास्मि र तत्त्वमसि आजका युवाहरूले कसरी बुझ्छन्, कसरी बुझाउन सकिन्छ? तपाईँ अब युवा नै भएको कारणले तपाईँले कसरी बुझ्नु भएको छ, अलिकति प्रस्ट्याइदिनुहोस् न।
वास्तवमा तपाईँले अहम ब्रह्मास्मि भन्ने जुन दिन बुझ्नुहुन्छ नि, त्यति बेला तपाईँको मुखबाट शब्दै निस्किँदैन,
बडा गहिरो कुरा गर्नुभयो।
शब्दै निस्किँदैन। किनभने त्यहाँनिर तपाईँ अहम ब्रह्मास्मि भनिरहँदा पनि दुईटा द्वैत आइरहेको छ नि त। अहम पनि भनिरहनु भएको छ, ब्रह्म पनि भनिरहनु भएको छ। जुन दिन बुझ्नुहुन्छ त्यति बेला यो निस्किँदैन।
अहम भनेको म, ब्रह्म भनेको
म, ब्रह्म भनेको चेतन तत्त्व। आखिरमा भन्न खोजेको के भन्दाखेरि एउटा चारवटा हाम्रो महावाक्य भनिन्छ कि, चारवटा वेदका चारवटा महावाक्य छन् कि, जस्तो अहम ब्रह्मास्मि, तत्त्वमसि भनिहाल्नुभयो, त्यसपछि अयम आत्मा ब्रह्म, प्रज्ञानम ब्रह्म भनी चारवटा महावाक्य भनिन्छ होइन। अहम ब्रह्मास्मिले के भन्छ भन्दाखेरि म नै ब्रह्म हुँ। अहम भनेको म, ब्रह्म भनेको ब्रह्म चेतन, कन्सियसनेस भनिन्छ, कसैले सत्ता भन्नुहुन्छ। शब्दमा बयान गर्न गाह्रो छ ब्रह्म, त्यो शब्द खोज्नु, किनभने यो शब्दभन्दा पनि परको चिज हुनुहुन्छ।
यो अभ्यासको चिज हो।
अभ्यास त पक्कै पनि पर्छ, चाहिन्छ।
हामीलाई यसमा ब्रह्म बुझ्नलाई थ्योरी चाहिन्छ कि बढी अभ्यास चाहिन्छ?
दुइटै चाहिन्छ, दुइटै चाहियो।
दुइटै चाहिन्छ, दुइटै 50-50 हुनु पर्यो।
दुइटै नै चाहियो। अहिलेको कुरा कम्प्लिट गरौँ है त। अहम भनेको म, ब्रह्म चेतन तत्त्व, अस्मि भनेको हुँ, म नै ब्रह्म हुँ भनेको होइन। तत्त्वमसि भनेको के? तत्त्व भनेको त्यो, त्यो भनेको को? ईश्वर होइन, ब्रह्म। त्वम भनेको तिमी, संस्कृतमा तिमी भनेको त्वम भनिन्छ होइन। असि भनेको हौ, मैले म हुँ भन्दा अस्मि भनिन्छ, असि भनेको हौ, तिमी हौ भन्दा असि भनिन्छ। यो चाहिँ कस्तो भने गुरुले पहिला उपदेश गर्नुहुन्छ तत्त्वमसि। जस्तो छान्दोग्य उपनिषदमा श्वेतकेतुलाई 9 पटक उपदेश गरेको छ तत्त्वमसीको बारेमा। 9 चोटि उपदेश गरिसकेपछि बल्ल के हुन्छ, धेरैचोटि गुरुले तत्त्वमसि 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 भने बल्ल शिष्यले अनि के भन्छ, उसले बुझ्नु भएपछि बल्ल शिष्यले भन्छ अहम ब्रह्मास्मि, सक्यो। अब यो तत्त्वमसि भनेको के त भन्दाखेरि तत्त्व भनेको यो शरीरलाई लिएर भनेको होइन है। यो चाहिँ कन्फ्युजनमा नहुनु। अहिलेको यो धेरै कन्फ्युजनमा देखेको चाहिँ अहम ब्रह्मास्मि तत्त्वमसि भन्दा बाहिरै थुल शरीरलाई लिनुहुन्छ क्या, थुल शरीरलाई भनेको होइन।
यो सूक्ष्म शरीर कि कारण शरीर?
अझै भित्रको शरीर, अझै भित्र, उपाधि रहित।
कारण भन्दा पनि भित्र,
यस्तो होइन, यहाँ क्यालकुलेसन छ है। तत्त्व र त्वममा तत्त्व भनेको के हो? एउटा उपाधि प्राप्त होइन, मायाले घेरिनु भएको ब्रह्म चैतन्यलाई ईश्वर भनियो, त्यही ईश्वरलाई तत्त्व भनियो होइन। त्वम भनेको के हो? अविद्याले घेरिएको यो ब्रह्म चैतन्य स्वरूप। तपाईँको चेतन चेतन छ, चेतनमा माया मिस्यो के भयो? ईश्वर भयो, अविद्या जीव। अब यो दुइटालाई हटाइदिउँ है, विशेषण विशेषणलाई हटाइदिन्छौँ हामी, उपाधिलाई निकालिदिन्छौँ है, माइनस उपाधि गरिदिन्छौँ है। तत्त्वबाट उपाधि निकालिदिनु, माया हटाइदिनु, के बाँकी रह्यो?
चेतन। जीवबाट अविद्या हटाइदिनु, के बाँकी रह्यो? चेतन। चेतन चेतन एउटै भयो, सिम्पल। उपाधि हटाइदिनुहोस्, उपाधि हटाइदिनुहोस्।
बडा दिव्य।
अहम ब्रह्मास्मिमा पनि उपाधि हटाइदिनु। ठुल शरीरलाई हामीले त भन्दैनौँ। जब पनि वेदान्तमा वा कतै पनि जहाँ जहाँ पनि हामी जीव ब्रह्म ऐक्यको कुरा गर्छौँ नि, ठुल शरीरलाई लिएर भनेको होइन, त्यो तत्त्वलाई लिएर भनेको।
त्यो हायर लेभलको कन्सियसनेस तत्त्व भनेको।
जस्तो है, फर इक्जाम्पल यसरी लौकिक भाषामा भन्छ है, फ्यान चलिरहेछ, बत्ती बलिरहेछ, केले चलायो फ्यान?
एनर्जी।
त्यो एनर्जी कहाँ छ?
यहीँ छ।
त्यही हो। त्यो बाहिरको उसले चलाएको हो त? होइन नि। तारले हो त? होइन नि, होइन। त्यो भित्र केही तत्त्व छ नि जसले चलाइरहेछ नि, त्यही तत्त्व ठ्याक्कै।
त्यो तत्त्वको नाम के हो?
ब्रह्म।
त्यो तत्त्वको नाम आत्मा पनि हो?
यस।
श्रीकृष्णले श्रीमद् भागवत गीतामा द्वितीय अध्यायमा भन्नुभएको छ नि, भगवत गीतामा द्वितीय अध्यायमा आत्मा मर्दैन भन्नुभएको छ।
हजुर।
आत्माको अलिकति बुझाइदिनुहोस् न, अब आत्माको परिभाषा।
थुल शरीर भयो, थुल शरीरको भित्र सूक्ष्म शरीर छ, सूक्ष्म शरीरभित्र कारण शरीर छ जसले तपाईँको यो जन्म यो सबै गराइराखेको छ। त्यसको भित्र जुन तत्त्व छ जो सर्वव्यापक पनि छ है फेरि, त्यही हो आत्मा। त्यो आत्मालाई नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। न त्यसलाई वायुले सुकाउन सक्छ, न त्यसलाई काट्न सकिन्छ। कसरी काट्नु? काट्नलाई एउटा स्वरूप हुनु पर्यो, चाहियो नि। त्यो निर्गुण निराकार शुद्ध मुक्त मुक्त स्वभाववाला त्यो आत्मतत्त्वलाई कसरी काट्नु, केले पोल्नु? न त्यसलाई केहीले डराउन सक्छ न। अनि अर्को कुरो मृत्यु भन्ने हुँदैन, मृत्यु भन्ने चिजै हुँदैन। तपाईँको के हुन्छ भन्दा शरीर परिवर्तन हुन्छ,
यो बडा इन्ट्रेस्टिङ लाग्यो।
मृत्यु हुँदैन। त्यो नडराउनु मृत्युसँग।
अनि यो लोकमा किन मृत्यु भनेर चलिरहेछ त?
यस्तो हुन्छ, अब विचार गर्नुहोस् है, कुनै एक ठाउँमा बस्नु, आनन्दले सोच्नु, विचार गर्नु। तपाईँको जुन मृत्यु भनिन्छ होइन, त्यो के हो त भन्दा तपाईँ शरीरलाई छोड्ने त हो। तपाईँको जीवात्माले जब शरीर छुट्छ, सूक्ष्म शरीर सहित निस्किन्छ होइन, त्यो थुल शरीर न ढडेको, थुल शरीर नै चेन्ज गर्नुभएको। जसरी तपाईँले लुगा के हुन्छ आज लाउनुहुन्छ, कसैको ह्याबिट हुन्छ डेली चेन्ज गर्नुहुन्छ, कोही 2-3 दिन लाउनुहुन्छ, अनि मैलो भएपछि थोत्रो भएपछि के हुन्छ, चेन्ज गर्नुहुन्छ नि। एक्ज्याक्टली तपाईँको के हुन्छ, शरीर बुढो हुन्छ, अस्ति वर्धते विपरिणमते अपक्षीयते, यो षड्विकार हुन्छ मानव शरीरको होइन। अब यहाँ के हुन्छ भन्दाखेरि अब क्षीण भएपछि अब शरीर परिवर्तन गर्ने बेला हुन्छ होइन। अझ शरीर परिवर्तन, थुल शरीरबाट तपाईँले त्यो शरीरबाट निस्किनुहुन्छ, अर्को शरीर प्राप्त गर्नुहुन्छ। अब भन्नु होला त्यो थुल शरीरमा, त्यो थुल शरीर त मऱ्यो नि त भन्नु होला होइन, त्यो मरेको हो त। तपाईँको थुल शरीरमा पनि आत्मा छ है, आत्मा सर्वव्यापक हो, कण कणमा छ है। त्यो होइन कि छुट्टै आत्मा निस्केर गयो, थुल शरीर छ त्यो जड हो भन्ने, त्यसमा पनि आत्मा छ। अब के हुन्छ, त्यो शरीर डढाइन्छ, त्यो धर्म अनुसारको हिन्दू धर्ममा डढाइन्छ, कतै हजुरहरूले अन्डरग्राउन्ड पुर्ने पनि सिस्टम छ होइन। अब हिन्दू धर्म अनुसारकै कुरा गरौँ, डढाइन्छ, डढेपछि के हुन्छ, खरानीमा परिवर्तन भयो नि त, त्यही शरीर अब खरानीमा परिवर्तन भयो, आत्मा त त्यहाँ पनि छ खरानीमा। अब त्यो खरानी बगाइन्छ, त्यो जलमा मिक्सअप भयो, त्यसले अर्को शरीर लियो। त मृत्यु कहाँ छ? परिवर्तन भइरहेछ, चेन्ज भइरहेछ।
फेरि लाइफ एन्ड डेथको साइकल भन्छ के यो
त्यो त भन्नु पऱ्यो नि, त्यही शरीर परिवर्तन, लौकिक हिसाबले कि त्यो शरीर परिवर्तन हो नि त।
त्यो लौकिक हिसाबले,
अनि त्यस पछाडि के हुन्छ, तपाईँको सूक्ष्म शरीरले फेरि अर्को शरीर धारण गर्नुहुन्छ। जब 13 दिनको क्रिया हुन्छ त्यति बेला डिफ्रेन्ट शरीर हुन्छ। त्यस पछाडि फेरि तपाईँलाई अब तपाईँको कर्म अनुसार तपाईँलाई स्वर्गलोक पुऱ्याउनु छ कि अथवा ब्रह्मलोकसम्म पुऱ्याउनु छ अथवा नरकतिर लानु छ, त्यसमा फेरि तपाईँको डिफ्रेन्ट शरीर हुन्छ। अथवा तपाईँ भूत प्रेत भने अब बिचमै तपाईँको गति बिना गतिको पनि हुन्छ होइन। अब त्यसमा तपाईँको के छ, त्यो अनुसारको तपाईँले शरीर प्राप्त गर्नुहुन्छ कि तपाईँको जस्तो जस्तो कर्म त्यस्तो त्यस्तो शरीर change, all body change.
Okay, interesting. अब हामी कति मान्छेहरू के भन्छौँ भने कतिखेर हामी आफै ब्रह्म हो भन्छौँ, कतिखेर आफै शरीर हो भन्छौँ, कतिखेर आफै आत्मा हो भन्छौँ।
अब होइन, वास्तवमा हो चाहिँ को त त्यसो भए? आत्मा म हो कि शरीर म हो कि त्यसपछि उडेर गएको म हो कि प्रेत म हो कि?
विचार गर्नुहोस्।
म के हो?
Very good question. यो क्वेसनको एन्सर पत्ता लाग्यो भने सब ब्रह्म ज्ञान यसमै छ। This is कस्तो छ भन्दाखेरि यो अहिले जति पनि म हो, म हो, म म म म भन्ने छ नि, this all are because of अध्यास। अध्यास भनिन्छ क्या। ब्रह्मसूत्रमा पनि के हुन्छ भन्दाखेरि पहिला अब ब्रह्मको जिज्ञासा नै किन गर्ने भन्ने क्वेसन आउँछ कि किन गर्ने त ब्रह्म जिज्ञासा? प्रसिद्ध त छँदैछ त, म छु भन्ने सबैलाई भान छ, तपाईँलाई छ र म कहिले छैन भन्ने छ? कहिले हुन्छ त्यो?
सधैँ छु नि।
छु होइन, हिजो पनि थिएँ आज पनि छु हो कि होइन? त्यो छैन भन्ने कसैलाई पनि त्यो देखिँदैन समाजमा होइन, म छु नै भनिरहेछ सबैले। भनेपछि ब्रह्मलाई जानेर गर्नु के छ? अनि जानेर पनि गर्नु के छ भन्ने आइरहेछ कि त्यहाँ अप्रसिद्ध। अब भनेपछि ब्रह्म के रहेछ त? अब भनेपछि अब त्यहाँनिर के भन्नु छ भने हो भन्छ होइन, म छु, म हो, ब्रह्मलाई जानी पनि राखेको छन् सबैले होइन, प्रसिद्ध नै छ। तर के छ भन्दाखेरि जुन हिसाबले जान्न पर्ने हो त्यो हिसाबले नजानिकन अर्कै ढङ्गले जानिरहनु भएको छ। जस्तो अध्यास भनेको के भन्छ भन्दाखेरि अतस्मिन तत्बुद्धि भन्छ क्या। जुन चिज जुन स्वरूपमा छ त्यो स्वरूपलाई नजानेर उसलाई बेग्लै ढङ्गले जान्नु होइन। जस्तो अगाडि डोरी छ, डोरी छ नि एक्ज्याक्टली, तर अब बत्ती छैन के छैन, अँध्यारोमा अब कसैको संस्कार बस पनि उसले के देख्छ भन्दाखेरि त्यसलाई सर्प देख्यो, त्यहाँनिर अध्यास भयो कि त्यो डोरी वास्तवमा त सर्प त होइन नि त, भ्रम उत्पन्न भयो, त्यसलाई अध्यास भनिन्छ।
भ्रम उत्पन्न भयो,
अब यो पनि केले हुन्छ, विषय दोष हुन्छ, संस्कार दोष हुन्छ, करण दोष हुन्छ होइन। त्यसले गर्दाखेरि जस्तो कसैको जन्म जन्मान्तरको संस्कारदेखि उसलाई भित्रदेखि कसैलाई अब एकदम चाँदीप्रति आकर्षित छ होइन, उसलाई एकदम चाँदी मनपर्छ, लोभ उसलाई छ, संस्कारमा आइराखेको छ भनेदेखि पर उसले सिपी देख्छ। सिपी भनेको एउटा सामुद्रिक किरा भनिन्छ जो चाहिँ टल्किन्छ क्या, ऊ जस्तै चाँदी जस्तै टल्किन्छ होइन। यो वेदान्तमा धेरै आउने उदाहरण घटपट सिपी यो चाहिँ आइरहन्छ। पर उसले देख्छ त्यो चम्काट देख्छ कि, अथवा अहिलेको भाषामा एल्युमिनियम फोइल भनौँ न होइन, योभन्दा अलिक छिटो बुझ्नुहुन्छ होला। परबाट देख्यो कसैले एल्युमिनियम फोइल यसरी गोल पारेर फालेको रहेछ, परबाट उसले देख्यो टल्किँदो देख्यो त चाँदी जस्तै हुन्छ त्यो पनि। अनि अब उसलाई मनमा आयो ओ चाँदी देख्यो, अब यो म लगेर बजारमा लगेर बेच्छु, अब यतिले यति पैसा कमाउँछु भन्ने उसलाई फिलिङ्स आयो। त्यो के भयो, उसको संस्कार दोषले गर्दाखेरि आयो। कहिले करण दोष हुन्छ, जस्तो तपाईँले सुन्नुभएको होला यो पित्त रोग भन्ने, आँखामा कसैलाई त्यो रोग भयो भने यो सबैतिर पहेँलो देख्ने त्यस्तो रोग पनि हुन्छ। त्यो करण दोषले गर्दाखेरि उसलाई अध्यास त्यो स्वरूपमा छ त, त्यहाँ पहेँलो रङ छ त छैन नि, तर के भयो उसको करण दोषले गर्दाखेरि पहेँलो देख्यो, त्यसले गर्दाखेरि त्यसलाई अध्यास भनिन्छ। जसलाई जुन स्वरूपमा नभएर भिन्न स्वरूपमा देख्नु, त्यही के भइरहेछ हामीसँग, के भइरहेछ भन्दाखेरि हो म छु, I am this, म त यत्रो, म त यस्तो, म नेताको छोरा होइन, म यो बा, म कम्ता हो, म वेदान्त पो पढेको कम्ता हो। तर यो सबै म छु, म हुँ, यो सबै लिएर केलाई लिएर भनिरहेका छौँ त भन्दा शरीरलाई लिएर, थुल शरीरलाई लिएर होइन। यो थुल शरीरलाई लिएर चाहिँ हामी के भनिरहेको छौँ, म हुँ, म छु भनेर भनिरहेछ। अब कसैले म सुखी छु, म दुखी छु भन्दा केलाई लिएर भनिरहेछ, अन्तःकरणलाई। कसैले अन्तःकरणलाई म बनाइरहेको छ, म दुखी भएँ आज, म यस्तो खुसी छु आज त म वास्तवमा न म खुसी छु, न म दुखी छु, न म होचो छु, न म अग्लो छु। वास्तवमा योभन्दा त परको चिज हो नि त। तपाईँ यो थुल शरीर हुनुभएको भए, let me give example, तपाईँ थुल शरीरलाई आफ्नो मान्नुहुन्छ भने सपनामा को छ त?
सपना पनि आफै छ नि मम्मी।
शरीर छ त?
शरीर छैन।
थुल शरीर छ त?
छैन।
छैन नि, तर छ नि त कोही त।
आफै देखिन्छ नि, समटाइम्स आफै हिँडिरहेको देखिन्छ सपनामा।
हो होइन, त्यहाँनिर के छ भन्दा सूक्ष्म शरीर छ।
सपनामा देख्ने सूक्ष्म शरीर।
सूक्ष्म शरीर छ। अब सूक्ष्म शरीरलाई मै हो भन्न ठान्नु होला होइन। यो इक्जाम्पल चाहिँ इन्द्र विरोचन जब प्रजापतिसँग ब्रह्मज्ञान लिन जानुहुन्छ त्यहाँनिर पनि त्यहाँ यसरी विश्लेषण गर्नुभएको छ कि विरोचनलाई त पहिला के भन्छ, थुल शरीर नै तिमी हो भनेर टक्क उसमा देखाइदिनुहुन्छ होइन। नदीको अगाडि जुन छाया तिमीले देख्यौ त्यही हो शरीर, दुवैजनालाई लगेर पहिला त ब्रह्मचर्यमा राख्नुहुन्छ, किनभने परीक्षा हुनुपर्छ विद्यार्थीको होइन। त्यो भइसकेपछि देखाउनुहुन्छ दुईजनाले, हो ल ठिक छ यो शरीर नै हामी रहेछौँ है भन्ने हुन्छ। त्यस पछाडि विरोचन त गइहाल्छ न, मैले के के नजाने ब्रह्मज्ञान जाने, अब पो ब्रह्मज्ञान त्यहाँबाट चार्वाक दर्शन त्यसरी स्टार्ट भयो। विरोचनले उतापट्टि चार्वाक दर्शनको त्यसरी अगाडि बढाउनु भयो। तर अब इन्द्रमा त केही न केही संस्कार थियो नि त, उहाँ पनि जानु त जानुभयो, तर बिचमा पछि कन्फ्युज भयो, म यो शरीर, म शरीर हो भने त यो शरीर त काट्दा त मर्छ त, दुख जान्छ त, मरेपछि त सक्यो त्यहाँनिर त। त्यसपछि तर छ नि त चक्रव्यूह त चलिरहेछ भनेपछि म को हो रहेछु त? Again he goes back to Prajapati. फेरि सोध्नुहुन्छ, मलाई चित्त बुझेन है हजुरको कुरो, यहाँनिर बाजियो है कुरो, अब के हो भन्नुहोस्। फेरि 32 वर्ष ब्रह्मचर्य बस्न लगाउनुहुन्छ, अनि फेरि ध्यान भन्नुहुन्छ। अनि त्यस पछाडि अब स्वप्नको कुरो आउँछ होइन, स्वप्न भन्नु होला फेरि स्वप्नमा देखेको त म हो भनेपछि म सूक्ष्म शरीर रहेछु भन्नु होला। भनेपछि तपाईँ सुसुप्तिमा को त फेरि? सुसुप्तिमा त सूक्ष्म शरीर पनि त रहँदैन नि त। सुसुप्तिमा किन तपाईँ के एक्सपिरियन्स गर्नुहुन्छ? नथिङ। भनेपछि के रहेनछ नि त त्यहाँनिर, केवल आनन्दको हुन्छ, तर त्यहाँ केही त छ नि त, कोही त छ नि त, होइन? कोही त छ नि त जसले यो कुराहरूको थाहा पाइराखेको छ होइन।
Someone is there, त्यहाँ हिँडिरहेको छ।
म त्यहाँ थिएँ भन्ने त हुन्छ नि, तपाईँ उठेपछि त हुन्छ नि त तपाईँलाई, ओहो म त आज बडो I slept very well today.
त्यो सपना अर्कै डिमेन्सनको कुरा हो, अर्कै लेयरको कुरा हो कि त्यो यहीँ भइरहेको कुरा हो? कस्तो कुरा हो सपना भनेको? अलिक इन्ट्रेस्टिङ लाग्छ मलाई पनि सपना भन्ने बित्तिकै।
यो सपना जगतको चाहिँ छुट्टै ठुलो उ नै छ, ठुलो एउटा पुस्तकै पनि निस्केको छ होइन, स्वप्न दर्शनको यो गहिरो कुरा हो, धेरै गहिरो कुरा छ होइन। अब वेदान्तसँग रिलेटेड गर्दाखेरि सब
सपना भनेको अब वेदान्तसँग रिलेट गर्दाखेरि सूक्ष्म शरीर।
सूक्ष्म शरीरको।
ओके, सूक्ष्म भन्दा भित्र कारण शरीर छ है, तिनवटा शरीर मान्छौँ हामी। कारण शरीरको चाहिँ के काम हो हाम्रो?
कारण शरीर चाहिँ एज अ साक्षी भनौँ, जसले क्यालकुलेट गर्नुहुन्छ नि तपाईँको सत्कर्म यति, तपाईँले गरे नराम्रो कर्म यति, जो पाप पुण्यको कर्मको लेखाजोखा। कारण भनेको त रिजन होइन। अनि तपाईँको जन्म किन भएको त? Why you are here? Why I am here? Why is this world? किन? त्यो कारण शरीरले गर्दा हो।
एकदम डिप क्वेसन हुन्छ।
कहिले सोच्नु भएको छ यसरी?
मजा।
म किन यहाँ छु, किन जन्मिनु? यो धेरैजनाले क्वेसन चाहिँ गर्नुहुन्छ कि किन जन्मिनु परेको, मलाई मात्रै किन यति दुःख? त्यो के छ भन्दाखेरि यो कारण शरीर। कारण शरीरमा के हुन्छ भने तपाईँको एभ्री तपाईँको कर्महरूको लेखाजोखा जुन अदृष्ट सबै त्यहीँ बसेको हुन्छ, जुन जन्म जन्मान्तरको संस्कार, त्यसले नै गर्दा के हुन्छ तपाईँलाई पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे जननी पुनरपि जननी जठरे शयनम, यस्तो हो। त्यो कर्मको संस्कारले नै तपाईँको त्यो बनाउँछ, त्यो बसेको हुन्छ तपाईँको कारण शरीरमा। कारण शरीरपछि बल्ल आउँछ।
हामी योभन्दा अघिल्लो जन्ममा हामीले जे संस्कार पायौँ, यो जन्ममा त्यही संस्कारबाट हामी हिँडिरहेका हुन्छौँ त्यसो भए।
यस, तर एक्ज्याक्टली तपाईँ योभन्दा ठ्याक्कै अघिल्लो भन्दा पनि जीव त अनादि, जन्म जन्मान्तरको संस्कार, मतलब कति जन्म अगाडिदेखिको संस्कार भन्ने नै हुँदैन। माण्डव्य ऋषिको कथा सुन्नुभएको होला?
भनिदिनुहोस् न हामीलाई त।
माण्डव्य ऋषि एकचोटि, यो म धेरै बच्चाहरूलाई पनि उदाहरण दिने गर्छु होइन, यो पूर्वजन्मको ठ्याक्कै रिलेट गर्नको लागि। राजाको घरमा एकचोटि के भएछ, राजदरबारमा चोरी भएछ होइन। चोरी भएपछि के भयो, सारा सेनाहरू पछि लाग्यो होइन, they ran after bird. दौडिँदा दौडिँदा चोर अगाडि अगाडि, सैनिक पछाडि पछाडि भएछ। के भन्दाखेरि उहाँ माण्डव्य ऋषिको कुटीमा पुगेछन् चोरहरू। माण्डव्य ऋषि पुरै समाधिमा लीन, उहाँलाई थाहा नै भएन को आए को गयो, उहाँलाई मतलबै हुने भएन, उहाँ मस्त समाधिमा हुनुहुन्छ। चोरहरू बाठो, उनीहरूले के गर्यो, अब ऋषिको भेष बनाएर बसौँ, हामीलाई त हाम्रो त बानी छ नि त बाहिरको कपडाले जज गर्ने, त हामीलाई पनि ऋषि भन्ठान्छन्, केही पनि हुँदैन भनेपछि they all change their getup. सबैजनाले भस्म धारण गर्नुभयो, यति फास्ट गर्नुभयो, सबै सामान सामान लुकाइदिनु भयो अनि ध्यानमग्न हुनुभयो होइन। सैनिकहरू आउनुभयो, अगाडि कोही छैन पछाडि कोही छैन, गए कहाँ त चोर भनेपछि बिचमा जो बसेका छन् यी सबैजना चोर हुन् भनेर जज गरे। यसले अब जजमेन्टको पनि कुरा ल्याउँछ अलिकति। अब के भयो, अब उनीहरूलाई त थाहा छैन को चोर को, सबै एउटै गेटअपमा हुनुहुन्छ। सिपाहीले के गरे, हनुमानजीको आइडिया अपनाए। हनुमानजीले कुन जडीबुटी थानु पार्क्यो पुरै पर्वत, उनले के गरे सबलाई यसो हेरेको, किनभने चोरीको सामान त्यहाँ भेटियो। चोरीको सामान भेटिसकेपछि एभिडेन्सले के भन्यो भने कोही न कोही त चोर छ, सबलाई उठाएर लिएर गयो राजा राजदरबारमा है। अब राजा पनि त्यस्तै छानबिन गर्नुपर्ने, बिना छानबिन के भयो सबलाई ल फाँसी।
अब त्यति बेलाको सजाय चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सुरो भन्ने हुन्छ नि, सुली चढाउने भन्ने हुन्छ नि, सुली, त्यसले छेडेर मृत्यु गर्ने रहेछ यसरी स्वाट्टै। अब चोरहरू त देहत्याग गर्नुभयो, अर्को शरीरलाई प्राप्त हुनुभयो, तर माण्डव्य ऋषि त उहाँसँग तपोबल थियो। तपोबलका कारणले चाहिँ उहाँको शरीरमा असर भएन, त्यसले गर्दाखेरि उहाँको शरीरमा त्यो असर देखिएन। त्यो नदेखिसकेपछि अब माण्डव्य ऋषि सोचमा परे, राजा पनि डराए त्यसपछि, ओहो मैले त ठुलो गल्ती गरेछु प्रभु, मैले हजुरलाई चिन्न सकिनँ, कृपया मलाई क्षमा गरिदिनु भनेर धेरै माफी माग्नुभयो। माण्डव्य ऋषिले मिठो कुरा गर्नुभयो त्यति बेला। उहाँले के भन्नुभयो भन्दाखेरि, हे राजन, यसमा तिम्रो दोष छैन, किनभने हामीसित जे पनि हुन्छ, जुन कर्महरू हुन्छ त्यो सबै हामी जन्म जन्मान्तरको कर्मको फलले नै भोगिराखेको। त जहाँसम्म मलाई याद छ मैले कुनै पाप कर्म गरेको छैन। अब यो म कुन कर्मको सजाय भोग्दैछु भन्ने कुरा अब म सिधै यमराज कहाँ गएर सोध्छु भनेर जानुभयो कि उहाँसित तपोबलको क्षमता थियो नि त। त्यो क्षमताले अब पहिला पहिलाको ऋषि महर्षिहरू त जान सक्नुहुन्थ्यो त, तल माथि सबै भ्रमण गर्न क्षमता अहिले पनि कोही कोहीमा देखिन्छ त्यस्तो। त उहाँ जानुभयो, सिधै यमराज कहाँ पुग्नुभयो। ल यमराजजी बताउनुहोस्, अब मलाई स्पष्टीकरण चाहियो, मैले कुन जन्ममा के गल्ती गरेको, मलाई किन यो भोग्नु पऱ्यो, किन यसरी मलाई झुन्डाइयो, किन यो आक्षेप म माथि आयो। अब चित्रगुप्त साइडमा यमराज भन्नु, चित्रगुप्तले पल्टाउ फाइल, फाइल पल्टाउ। अब जसरी हामी यहाँ कम्प्युटरमा हेर्छौँ, फाइल पल्टियो, पहिलो जन्म केही पाप छैन, दोस्रो जन्म केही पाप छैन, तेस्रो जन्म केही पाप छैन, केही त होला तर ठ्याक्कै त्यो एक्ज्याक्टली त्योसँग रिलेटेड नभएको थिएन। पल्टाउँदा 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 99 बर्थसम्म उहाँको त्यस्तो कुनै पनि रेकर्ड छैन है। 101 जन्म अगाडि उहाँले के गर्नुभएको रहेछ भन्दाखेरि बाल्यकालमा बच्चा बेलामा जिस्किँदाखेरि त्यो पुतली हुन्छ नि, पुतलीलाई के गर्ने त समाउँदै सुइरो हुन्छ नि, सियोले रोप्दै छोड्दै गर्ने, त्यस्तो गर्नुभएको रहेछ। उड्ने जो चरालाई छेड्दै रोप्दै गर्नुभएको रहेछ। 101 जन्म अगाडिको है, एक जन्म अगाडिको त्यो कर्मको फल अलि।
101।
त्यसपछि उहाँले यमराजलाई श्राप दिनुभयो भन्ने कुरा चाहिँ, श्राप दिएर अनि तिमीले किनभने बाल्यकालमा त्यो अबोध बेलामा गरेको तिमीले त्यो सजायलाई क्यालकुलेट गर्न जानेनौ, तिमी पनि मनुष्य भएर जन्मिनु परोस् भनेपछि यमराज नै विदुर भएर जन्मिनु भएको भन्ने कुरा छ। अब उहाँले त हो छेड्नु भयो, त्यो पाप गर्नुभयो, उहाँको कर्मफलले त्यो गरायो। त्यो चोरहरू के त, तिनीहरू किन छेडिएका त भन्दा त्यति बेला उहाँको जो साक्षी भएर हेरेर बस्नु भएको थियो नि, जस्तो बच्चाले नगरे त्यो नचाहिने काम गर्दा त सम्झाउनु पर्छ नि त, बाबु नगर है त्यस्तो गर्नु हुँदैन, जो छरछिमेक हुनुहुन्थ्यो नि, जो हेरेर बस्नुभयो नि, they also
ए त्यो हेरेर बस्ने चाहिँ चोर थिए यो जन्मका।
यसरी रिलेट भएर आउँछ।
अनि they all get punished. यो 101 जन्म अगाडिको प्रसङ्ग।
के भन्दाखेरि 101 जन्म अगाडिको तपाईँलाई कुन चाहिँ जन्मको कर्मले तपाईँलाई यो कर्म गराइराखेको छ भन्ने कुरा चाहिँ ठ्याक्कै निश्चित हुँदैन। किनभने जीव ईश्वर विशुद्ध चित्त छवटा त हाम्रो अनादिमा लीन छैन, मतलब जसको कहाँबाट स्टार्टिङ भयो भन्ने नै छैन के, स्टार्टिङ नै छैन, चलिरहेछ, अनादि चलिरहेछ। जीव आइराखेको छ, ईश्वर अनादि हुनुहुन्छ, माया अनादि छन्, ब्रह्म त अनादि नित्य,
यो अलिक यो हामी प्रारब्धको कुरा गर्दैथ्यौँ होइन, कारण शरीर प्रारब्ध होइन, यो त्यतातिर गयौँ हामी।
यो कारण शरीर।
अब मोक्षमा जाउँ न अलिकति है। यो प्रारब्धको कुरा गर्दाखेरि मोक्ष अलिकति इन्ट्रेस्टिङ टपिक हो। मोक्ष भने त अब ट्याक्कै बिलाउनु भन्छौँ नि हामी। अब ए यहाँ मोक्ष भनेको फेरि फर्केर नआउनु होइन त, यो कसरी बुझ्ने मोक्षलाई?
मोक्ष भनेको जुन मैले भने नि अध्यास, मोक्ष भनेको के हो त एउटा नर्मल भाषामा, सिम्पल भाषामा तपाईँलाई के लाग्छ?
अध्यास
What do you think, what is moksha?
मुक्त। अब फेरि नेक्स्ट टाइम त्यो जसरी 101 वर्ष अगाडि जे भएको थियो त्यो कुरा फेरि रिपिटेडली आइराख्नु परेन संसारमा।
धेरै डिप पनि जानु पर्दैन, त्यहाँसम्म पुग्नै पर्दैन। तपाईँलाई कसैलाई डोरीले मजाले बाँध्दैन होइन, एकछिनमा त्यो के भन्छ उसले, म बन्धनमा परेँ भन्छ कि, हतकडी लाग्यो बन्धनमा परेँ, कसैले डोरीले बाँधिदिनु क्या बन्धनमा परेँ, ढोका कुनै कोठामा हुनुहुन्थ्यो चाबी लाग्यो छैन क्या बन्धनमा परेँ, कसैले आएर त्यो डोरी खोलिदिनुहोस् क्या बन्धन मुक्त, मुक्त भन्छ नि हामी।
ओके,
कसैले यो खोलिदिनु भयो, के भयो? मुक्त भयो। अन्धकार बत्ती बालिदिनु भयो, अन्धकारबाट मुक्त। है, कुनै चिज तपाईँ चाहिँ बन्धनबाट, कुनै बन्धनबाट मुक्त। अब यो कुरा रियलाइज गरौँ, what is बन्धन? बन्धन के हो त? जुन अघि भन्यो अध्यास, वास्तवमा के हो त बन्धन? अध्यास होइन। हामीले यो शरीरलाई म ठानेर यत्रो दुःख पाएको होइन, होइन? म सुखी छु, म दुःखी छु भन्ने यो अन्तःकरणलाई लिएर, शरीरलाई लिएर म जन्मेँ, म बढेँ, म ठुलो भएँ, म वृद्ध भएँ, शरीरलाई लिएर होइन, यो अध्याय
फेरि यो म आफू होइन भन्ठान्यो भने त how life goes on त हुँदैन नि त। फेरि म शरीरलाई आफू भन्ठान्दैन भने यो सृष्टि कसरी चल्छ त? तपाईँ कसरी व्याख्या गर्नु?
पहिला मोक्षमा जाउँ है त, एक्ज्याक्टली मोक्ष सको के हो?
ओके, पहिला मोक्ष।
त्यो बन्धनबाट नै मुक्त हुनुलाई के भन्यो? मोक्ष भन्यो होइन। र यथार्थ ज्ञान, यथार्थ ज्ञान जब तपाईँलाई ज्ञान हुन्छ, म त हो तर म कुन स्वरूपमा हो, शरीर त म होइन रहेछु, यो सूक्ष्म शरीर पनि म होइन रहेछु, कारण पनि त म होइन रहेछु, योभन्दा भिन्न कोही तत्त्व छ है जो सबैतिर छ है, सर्वव्यापक छ है। त्यो जतिखेर यो ज्ञान भयो त्यति बेला मोक्ष। यसको लागि यो होइन कि तपाईँ शरीरै त्याग्नुपर्छ भन्ने चाहिँ छैन है। There are difference छ, मोक्षको पनि डिफ्रेन्ट हो छ। जस्तो के भन्छ, ब्रह्म जानाति ब्रह्मैव भवति, जसले ब्रह्म जान्यो ऊ के भयो त? ब्रह्म स्वरूपमा प्राप्त गर्यो होइन। आफ्नो स्वरूपमा स्थित हुनुलाई नै मोक्ष भन्छ कि। यो होइन कि मोक्ष कुनै डिपार्टमेन्ट स्टोरमा पाइन्छ अथवा कुनै होलसेलमा पाइन्छ, त्यो किनेर ल्याउनु अथवा अप्राप्य वस्तु प्राप्त गर्नुलाई मोक्ष भनिँदैन। यो प्राप्तै छ तपाईँसँग, छ, बिर्सेको न हो, नजानेको न हो।
त्यो क्लिक अफ रियलाइजेसन हुनु पर्यो।
Yes, click of realization, very good word. त्यो हुनु पऱ्यो क्या, रियलाइजमा आउनु पऱ्यो।
ओके,
त्यो शब्दमा मात्रै होइन, तपाईँले अनुभूति नै गरेर त्यो जान्नु पऱ्यो। त्यो तत्क्षण नै तपाईँ के हुनुहुन्छ? मोक्ष हुनुहुन्छ। तपाईँ मुक्त हुनुभयो। अब मुक्त हुनुभयो नि त, तपाईँलाई कुनै बन्धन भएन नि त, अब
फ्री भयो,
फ्री हुनुभयो नि त तपाईँ, होइन? आफ्नो स्वरूपमा थाहा पाइयो नि त, यस्तो रहेछ भने थाहा पाइयो नि त, ज्ञानी हुनुभयो नि त। मलाई एकजनाले बडो मिठो क्वेसन गर्नुभएको थियो क्या, जो यो प्रारब्ध र मोक्षको कुरो है, ब्रह्मज्ञान र प्रारब्धको कुरो होइन। प्रारब्ध भन्ने चाहिँ यति बलियो, यति बलवान छ नि, ब्रह्मज्ञानले पनि काट्दैन कि। तपाईँको ब्रह्मज्ञानले पनि के गर्छ भन्दाखेरि सञ्चित कर्म काट्छ। तपाईँलाई जुन बेला तपाईँ रियलाइज हुनुभयो त्यस पछाडि तपाईँको जन्मौँ जन्मान्तरदेखि जो सञ्चित कर्म छ नि कट अफ, त्यस पछाडि आगामी कर्म कट अफ, आगामी कर्मले पनि छुँदैन, तपाईँको जो सञ्चित छ त्यो पनि तपाईँलाई छुँदैन होइन। तर प्रारब्ध चाहिँ, किनभने त्यो प्रारब्धलाई चाहिँ कस्तो भनिन्छ भने जस्तो धनुषबाट बाण छुट्यो नि होइन, त्यो छुटेपछि त्यो तीरमा नगइकन, निशानामा नगइकन फर्किन्छ र लाग्छ नि त कहाँ।
अफकोर्स लागिहाल्छ।
प्रारब्ध, एक्ज्याक्टली प्रारब्ध is that. तपाईँको प्रारब्ध जन्मिएपछि तपाईँको प्रारब्ध कर्म स्टार्ट हुन्छ। तपाईँले जुन शरीर लिएर तपाईँ जन्मिनुहुन्छ अथवा तपाईँ गर्भमा आउन साथै के हुन्छ, तपाईँको प्रारब्ध त्यहीँबाट सुरु हुन्छ होइन। प्रारब्धले गर्दा भले तपाईँलाई ज्ञान होस्, ज्ञानी हुनुभयो, तपाईँ मोक्ष हुनुभयो, तर पनि प्रारब्धले तपाईँको जति आयु लिएर आउनु भएको छ, जुन कर्म तपाईँले यो जन्ममा भोग्नुपर्नेछ त्यो भोगाएरै छोड्छ, गर्नै पर्छ, त्यसबाट छुटकारा छैन।
ओके, अनि प्रारब्ध र भाग्य रिलेट गर्छ सँगै?
अभियसली। अनि म क्वेसन हुन्छ है, अनि त्यस पछाडि कहिलेकाहीँ हामी बोल्दा बोल्दै अन्त गइन्छ कि this is topic like this. मलाई एकजना बडो मिठो क्वेसन गर्नुभयो क्या, ब्रह्मज्ञानले पनि प्रारब्ध काट्दो रहन्छ भनेपछि त प्रारब्ध ठुलो भयो त किन ब्रह्मज्ञान किन गर्नु त नि होइन? क्वेसन पनि ठिकै हो, जायज हो। भनेपछि प्रारब्ध त काट्नु नसक्ने त किन ब्रह्मज्ञान कसरी ठुलो भयो? हामी त ज्ञानलाई ठुलो रीति ज्ञान नमुक्ति भन्दै ब्रह्मज्ञानै सर्वम सर्वम खल्विदम ब्रह्म भन्दै हिँड्छ। तर अनि मैले उहाँलाई के जवाब दिएँ भने हेर्नुहोस् के छ भन्दाखेरि this is all game, this is all game होइन, नाच्ने नै हो यहाँ, एक्टिङ गर्ने नै हो। ज्ञानी र अज्ञानीमा एउटा डिफरेन्स हुन्छ, दुवैजना नाच्छन् हो, प्रारब्धले नचाउँछ, दुइटैलाई नचाउँछ है, तर अज्ञानी बिना जानेर नाच्छ, उसलाई थाहै छैन किन नाचे के नाचे, नाचिरहेछ। ज्ञानी जानेर नाच्छ,
He knows that.
He knows that के यो यो हो, यो यो हो, मेरो प्रारब्धले मलाई कर्म गराइरहेछ, so I'm doing this all this. अब उसलाई कर्मको त्यो लेसले छुँदैन कि, अब छुँदैन उसलाई, आगामी कर्मले चाहिँ अब छुँदैन, अब ऊ ज्ञानी भयो क्या, अब उसको मोक्ष त्यसरी गर्ने।
जब रियलाइजेसन हुन्छ तबदेखि चाहिँ उसलाई त्यो प्रारब्धले असर गरेन।
यस अनि हाम्रो कस्तो छ, तिनवटा भनेको छ मुक्तिलाई होइन, सद्य मुक्ति, क्रम मुक्ति, जीवन मुक्ति। जीवन मुक्ति तपाईँको कति बेला हुन्छ इन this life है। अब हाम्रो यति मिठो दर्शन छ हाम्रो, हेर्नु कुर्नु पर्दैन हामीले मृत्युसम्म। जुन बेला any time you realize that you are the Brahma Swarup, that time you are free, तपाईँ मुक्त, मोक्ष,
You are free.
Free होइन। त्यसलाई भन्छ जीवन मुक्ति। तर पनि मैले जस्तो अघि भने प्रारब्धले गराउँछ भनेपछि तपाईँले अघि मिठो कुरो गर्नुभयो नि, भनेपछि जीव ब्रह्म ऐक्य भनिसकेपछि त कर्म कसरी चल्छ त?
हो नि।
जताततै आफूलाई देखिया छ होइन। अब यो कप हेर्छु आफै देख्छु, पानी हेर्छु आफै देख्छु, तर त्यो देख्ने दृष्टि थुल रूपले होइन नि त, चेतनले देख्छ नि त होइन, चेतनको रूपमा। तथापि के हुन्छ भन्दाखेरि जसरी लौकिक व्यवहारको इक्जाम्पल दिन्छु है, जसरी लसुन प्याज खानुहुन्छ, म चाहिँ खाँदिनँ, म त्यति एक्सपिरियन्स छैन।
म खान्छु।
त्यो लसुन हालेर पकाएको भाँडा माझ्नु भएको छ?
मजा छ।
त्यो माझिसकेपछि केही गन्ध आउँछ त्यसबाट? यस, मैले त्यो सुनेको छु कि। अनि हो त्यस्तै है, जसरी फ्यान चल्छ नि, अब आजकल त एसीको सिस्टममा आयो होइन, त्यो फ्यान एकछिन घुमाएपछि बन्द गरेपछि के हुन्छ, अलिअलि घुम्छ नि। एक्ज्याक्टली the same way तपाईँको ब्रह्मज्ञान त भयो, अज्ञान डढ्यो, कागज हामीले डढायौँ डढ्यो, डढेपछि के हुन्छ, त्यसको एउटा आकृति बस्छ नि, कालो तर एउटा आकृति बस्छ नि।
डढे।
त्यस्तै ब्रह्मज्ञान भयो, अज्ञान नाश भयो, नष्ट भयो, तर त्यो अज्ञानको लेस बस्छ क्या, त्यसलाई लेसा विद्या भनिन्छ क्या।
लेशा विद्या।
लेसा विद्या, त्यो अविद्याको त्यो लेस बस्छ के, त्यसले उसलाई त्यो कर्म गराउँछ के। बाँकीको यो ब्रह्मज्ञानीको जीवनमुक्त पुरुषहरूको, पुरुष भन्ने फेरि यहाँ स्त्रीलाई चाहिँ भनिँदैन भन्नुलाई, फेरि यहाँ त शब्द शब्द छैन। वेदान्तमा, हाम्रो दर्शनमा, हाम्रो शास्त्रमा जहाँनिर पुरुष भन्ने वर्ड आउँछ त्यो केटा मान्छे मात्रै भन्न खोजेको होइन है, यो शरीरमा जो बस्छ त्यसलाई पुरुष भनेको है, जीवात्मालाई भन्न खोजेको है। प्लिज यो होइन कि यो पुरुष भनेर केटा मान्छे मात्रै, स्त्रीलाई चाहिँ होइन, that is not, either you are male or female, that doesn't matter. The पुरुषलाई चाहिँ के हुन्छ, त्यसरी चाहिँ जीवनमुक्त पुरुषहरूले चाहिँ यसरी प्रारब्धसम्म आफ्नो शरीरलाई यसरी थेक्नुहुन्छ। अनि त्यस पछाडि क्रममुक्ति र सद्यमुक्तिको कुरा होइन। सद्यमुक्ति भनेको चाहिँ हो तपाईँलाई अब के भयो, तपाईँको ब्रह्मज्ञान पनि भयो, प्रारब्धले जीवन चलाइराखेको छ, लेसा विद्या छ, अब शरीर छुट्यो, प्रारब्धपछि के भयो, तपाईँको शरीर छुट्यो, त्यो टाइम आएपछि शरीर छुट्ने बित्तिकै तपाईँ पञ्चमहाभूत तत्त्वमा मिल्नुहुन्छ, तपाईँको पुनर्जन्म हुँदैन। त्यो तपाईँको ठिक्क शरीर त्याग पश्चात नै तपाईँको के हुन्छ, मोक्ष हुन्छ होइन। त्यसलाई भन्यो सद्य मुक्ति। अब क्रम मुक्ति शब्दले बुझिन्छ, सद्य भने छिटो होइन, क्रम भन्नाले के हुन्छ, अब बिस्तारै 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 घुम्दै घुम्दै क्या, यो चाहिँ घुम्दै घुम्दै जाने क्या होइन। यो मलाई बडो इन्ट्रेस्टिङ लाग्छ, घुम्दै घुम्दै जाने क्या, लोक लोकान्तर हुँदै यस, जस्तो अर्चिरादि मार्ग जस्तो कस्तो भयो भने भन्दाखेरि तपाईँ वेदान्तको मार्गमा हुनुहुन्छ होइन, बडा ज्ञान भइरहेछ, मनमा वैराग्य छ, विवेक छ, सब छ होइन, तर पनि तपाईँलाई ठ्याक्कै त्यो क्लिक भएन कि, ठ्याक्कै क्लिक अफ रियलाइजेसन भन्नुभएको थियो नि, त्यो हुन बाँकी भयो, अरू सबै भयो होइन।
सब ट्राभल गर्दै पुग्यो।
तपाईँको चित्त शुद्ध छ, अन्तःकरण राम्रो छ, बब्बाल छ होइन, सबै देखिया छ, छर्लङ्ग छ, तर त्यो क्लिक हुन बाँकी रह्यो। त्यो क्लिक हुन बाँकी हुँदा हुँदै उसको शरीर छुट्यो। अब के त क्वेसन आउँछ नि त होइन, अब वेदान्त पढ्यो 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 पढ्यो, के त त्यो लास्टमा मुक्त भइएन भने त के त बर्बाद त, फसेन त फेरि लाइफ साइकलमा भन्दा हाम्रो वेदान्त दर्शनले भन्छ होइन, don't worry, there is safe option है, don't worry. अब के हुन्छ भन्दाखेरि अब उहाँको चक्र चाहिँ, अब उहाँले जुन शरीर प्राप्त गर्नुहुन्छ, अब उहाँ चाहिँ अर्चिरादि मार्ग, यो सुन्नुभएको होला, अर्चिरादि मार्ग हुँदै देवलोक हुँदै उहाँ ब्रह्मलोकमा पुग्नुहुन्छ। ब्रह्मलोक त्यस्तो स्थान हो जहाँ पुगेपछि तपाईँ फर्किनु पर्दैन, त्यहाँ नै तपाईँले अब अर्को शरीरमा बसेर त्यहाँ पनि ब्रह्मज्ञानै गर्ने हो। त्यहाँ पनि ब्रह्मज्ञान गरेपछि त्यहाँको अनुसार है। त्यस पछाडि जुन बेला फेरि त्यहाँ पनि नित्य त हुने होइन, जुन बेला प्रलय हुन्छ, जुन बेला कार्य ब्रह्म, ब्रह्मलोकमा कार्य ब्रह्म बस्नुहुन्छ होइन, जुन बेला कार्य ब्रह्मले त्यो आफ्नो शरीरलाई त्याग गर्नुहुन्छ त्यति बेला उसको मुक्ति हुन्छ।
बडा इन्ट्रेस्टिङ, यो मोक्षको कुरामा थियौँ हामी।
यस।
भाग्य र प्रारब्ध कसरी रिलेट गर्छ? भाग्य भन्छौँ नि हामी, निधारमा लेखेर आएको भाग्य, भाग्यमा भएको कुरा सब त्यही भन्छौँ। भाग्य र प्रारब्ध भनेको सिनोनिम हो?
एउटै हो।
भाग्य
एउटै हो। भाग्य भन्नु, प्रारब्ध भन्नु कुरो एउटै हो। हेर्नु न, यदि एउटा सिम्पल क्वेसन सोध्छ, यदि प्रारब्ध नहुने थियो भने यो संसारमा यति धेरै डिसब्यालेन्स किन? मतलब कोही धनी परिवारमा जन्मिएका छन्, कोही गरिब परिवारमा जन्मिएका छन्, किन? वाइ? कोही जनावर भएका छन्, वृक्ष छन्, कोही कोही ढुङ्गा पनि भएका होला। Why is this? कसैलाई केही चाहिएछ, कसैलाई केही चाहिएछ, कोही कता हुनुहुन्छ। ल, अब मैले वेदान्त पढिरहेको छु, म आफ्नै इक्जाम्पल दिन्छु। म किन वेदान्त पढ्न आउनु पऱ्यो? नर्सिङ पढिरहेको थिएँ त, चुप लागेको थिएँ पढेर घरसँग गएर टन्नु पैसा कमाएर बसेर भइहाल्थ्यो होला। वाइ, किन तान्यो तपाईँलाई? किन तान्यो तपाईँलाई? किन तान्यो संस्कृति? कोही ब्राह्मणमा जन्मिनु पर्ने अरे, शास्त्र अध्ययन गर्नुपर्ने अरे, यत्रो गर्नुपर्ने अरे, अब कोहीलाई मतलबै छैन। Why is this?
It's all about
कर्म सिद्धान्त नहुने हो भने, होइन, कर्म सिद्धान्त द्याट्स त्यो लेभलको इम्पोर्टेन्ट छ।
सब त्यो प्रारब्धले गराइरहेछ।
कर्म सिद्धान्त, यस, अभियसली प्रारब्धले त गराइरहेको सबै। कर्म सिद्धान्त भन्छु है म। कर्म बन्धनमा परेर कर्मानुबन्धिनी मनुष्य लोके, प्रथम अध्याय गीता, श्रीमद् भगवद् गीताको प्रथम अध्यायमा भगवान्ले भन्नुभएको छ नि, कर्मानुबन्धिनी मनुष्य लोके। यो मनुष्य लोकमा मान्छेहरू के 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 ले गर्दाखेरि काम गरिरहेको छ त? किन अरू कुरो छोडिदिने, भगवान्ले सृष्टि किन गर्नु परेको त? किन गर्नु परेको त? चुप्प लाएर बसेको हुँदैन थियो?
Very deep, very deep.
Why created all this?
It's all very deep.
होइन, किन भन्दा कर्म सिद्धान्तको कर्मको फल तपाईँलाई भोगाउनु छ।
Let's not move to भगवान्। अब मलाई एउटा एन्सर, अब लगभग टाइमको पनि इन्डिङतिर आइसकेको छौँ।
अनि एउटा कुरा एड गर्छु है, प्रारब्ध र भाग्यमा मान्छेले भन्नुहुन्छ कि एउटा हाम्रो नेपालीमा एकदम लोक प्रचलित छ कि भाग्यमा छ भन्दा डोकामा दुध दोहेर अडिन्छ र भने सुन्नुभयो होला नि। मैले उहाँलाई के भन्नु थाहा छ है, यदि भाग्यमा उसले त्यो दुध पाउनै लेखा छ भने उसलाई त्यो डोको चाहिँ टाल्ने बुद्धि आउँछ कि, अथवा त्यो डोको नभएर अरू भाँडा थाप्ने बुद्धि आउँछ क्या।
हो नि।
हो पनि त।
उसलाई त्यो दुध चाहिएकै छ, उसको भाग्यमै छ भन्दा
प्राप्त गर्नै छ भनेदेखि। तर यो भन्दैमा फेरि काम नगर्नु भन्नु खोजेको चाहिँ होइन है। कर्म, किनभने तपाईँको कर्म पनि हुन्छ है, कर्म र प्रारब्ध सँगसँगै जान्छ है, किनभने आगामी कर्म पनि तपाईँको एड हुँदै जान्छ है। अप्सन आउँछ तपाईँको, त्यो प्रारब्धले तपाईँलाई अप्सन दिन्छ, तर गर्नु नगर्नु तपाईँको हातमा हुन्छ है। यो चुप लगाएर सुतेर बस्नु भने होइन, फेरि भाग्यमा छ भन्दैमा त्यो भन्दा भनेपछि म सुतेर बसेँ नि त हो नि भनेर त्यस्तो चाहिँ होइन, कर्म चाहिँ गर्नुपर्छ।
अब त्यो अघि हामीले कुरा गरेको क्लिक अफ रियलाइजेसन थियो नि होइन, त्यसलाई त्यो थाहा पाउनलाई हाम्रो मेडिटेसनबाट पनि हुन्छ होला नि। त्यसो मेडिटेसनको कुनै सूत्रहरू छन्?
यस्तो वेदान्तमा चाहिँ मेन तपाईँको कर्मलाई नै फोकस गरिन्छ पहिला, किनभने तपाईँको जबसम्म तपाईँको चित्त शुद्ध हुँदैन, जबसम्म तपाईँको समुद्रमा हेरियो भने जबसम्म त्यो नदी क्लियर हुँदैन, मतलब एकदम शान्त हुँदैन नि, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ र केही गाह्रै हुन्छ नि होइन। त्यो शान्त एकदम थिरमा बल्ल देखिन्छ होइन, ऐना सफा भयो भने बल्ल दर्पण देखिने हो होइन। त्यस्तै हाम्रोमा कर्म सिद्धान्त एकदम महत्त्वपूर्ण। भगवान्ले पनि, श्रीकृष्ण भगवान्ले अर्जुनलाई उपदेश गर्दाखेरि why focused on कर्म? अर्जुनले त भनिरहेको थियो त, म ज्ञानको मार्गमा हिँड्छु, म भिक्षाटन गर्छु, गोरु मार्दिनँ भन्दै। तर होइन, भगवान्ले के भन्नु, स्वधर्म निधनम श्रेय, तिम्रो आफ्नो धर्मको पालना गर है, यो चाहिँ उत्कृष्ट हुन्छ है भनेर किन भनिरहनु भएको छ त? Why focused in कर्म भन्दाखेरि कर्म गर्दै गएपछि निष्काम, जस्तो वेदमा पनि मैले यो अगाडि कर्मकाण्डको त्यो गरिसकेपछि तपाईँकोमा एउटा विवेक र वैराग्य भन्ने चिज हुन्छ कि त्यो जागृत हुन्छ। मतलब साधन चतुष्टय भनेर भनिन्छ कि वेदान्तको अधिकारी हुन पहिला तपाईँलाई यो कुरा चाहिन्छ। वेदान्तमा तपाईँ अधिकारी बन्दै हुनुहुन्छ भने तपाईँलाई पहिला साधन चतुष्टयको आवश्यकता पर्छ, पहिला तपाईँलाई त्यो हुन आवश्यक छ। त्यो कसरी हुन्छ भन्दाखेरि अब वेदान्त सारमा पनि उल्लेख गरेको छ, जन्मनि जन्मान्तरे वा भनेको छ होइन। यो जन्ममा अथवा पूर्व जन्ममा भए पनि तपाईँले निष्काम कर्मद्वारा, निष्काम भनेको फलाशा त्याग गरेर, मतलब यो काम गरेपछि मैले यो फल प्राप्त गर्नै पर्छ भन्ने त्यो नराखिकन निष्काम भावले मेरो कर्तव्य हो भन्ने भावले जुन वेदमा बताइएका कर्महरू छन् ती कर्महरूलाई तपाईँले गर्नुहुन्छ भने तपाईँले त्यसले के गर्छ, तपाईँको चित्तलाई शुद्ध गर्ने काम गर्छ। त्यस पछाडि तपाईँको साधन चतुष्टय भने नित्यानित्य वस्तु विवेक भनिन्छ।
त्यसमा चाहिँ तपाईँले जान्नु पर्यो यो वस्तु चाहिँ नित्य हो, यो अनित्य हो। त्यो छुट्याउन सक्ने एबिलिटी हुन्छ नि माइन्डको, त्यसलाई विवेक भनेर भनिन्छ। होइन, त्यो छुट्याएपछि बल्ल तपाईँलाई हुन्छ नि त यो, अनि बल्ल प्राप्त गर्ने इच्छा हुन्छ नि त, ओहो यो चाहिँ नित्य रहेछ है। त्यसै अर्को वैराग्य हुन्छ होइन, इह इह मूत्रार्थ फलभोग विराग हो। यो वैराग्य भन्ने टपिक बडा इन्ट्रेस्टिङ छ है। अहिले यो देखेको मान्छे हो नि, मलाई त वैराग्य चढ्यो भन्छ कि धेरै, मलाई वैराग्य चढ्यो म अब जङ्गलतिर जान्छु भन्ने कन्सेप्ट छ क्या मान्छेको। तर म के भन्न चाहन्छु, that is not वैराग्य, that is depression. त्यो डिप्रेसनको फर्स्ट स्टेज हो। किन वैराग्यले तपाईँलाई कहिले पनि दुःख दिँदैन, तपाईँ कहिले नैराश्यतामा जाँदै जानुहुन्न वैराग्यले। वैराग्य भनेको नबुझेर, वैराग्य भनेको एक्ज्याक्टली के त भन्दाखेरि फ्लो विथ the flow भन्छौँ नि हामी, जे प्राप्त त्यसलाई सहर्ष स्वीकार गर्न
जस्ट लाइक you.
जे तपाईँको अगाडि आउँछ जस्ट एक्सेप्ट, एक्सेप्टेन्स जब हुन्छ नि, मतलब तपाईँलाई यहाँ पनि यो लोकमा, इह भनेको यो लोकमा, अमुत्र भनेको परलोकमा, भनेको स्वर्ग आदिसम्मको तपाईँको कामनाको त्याग हुनु पर्यो कि। तपाईँले कर्म गर्नुहुन्छ होइन, जस्तो स्वर्ग आदि लोक प्राप्तको लागि के भन्छ, ज्योतिष्टोम यज्ञ गर्नु भनेको छैन। तपाईँले कर्म गर्नुहुन्छ, तपाईँले बिउ रोप्नुहुन्छ, फल्छ, रोपेपछि फल्छ, 100% फल्छ। तर त्यहाँनिर तपाईँले मात्र के गर्नु पर्यो भने मनलाई परिवर्तन मात्रै गर्ने हो क्या। मतलब त्यहाँनिर मलाई यो नै चाहियो भन्ने इच्छा नराखिकन होइन, त्यो सुखको त्याग गर्ने। मतलब यो लोकमा पनि जे आउँछ ठिक छ, एक्सेप्टेन्स, तर म मेरो यो चार तल्ला घरै हुनुपर्छ, मेरो गाडी नै हुनुपर्छ, मेरो वाइफ नै हुनुपर्छ, मेरो वाइफले मलाई टाइम नै दिनुपर्छ, यो नै गर्नुपर्छ भन्ने त्यो नराख्ने। अब यो लोकमा पनि स्वर्गलोक, मलाई स्वर्गलोक नै चाहिन्छ, मलाई यो नै चाहिन्छ भन्ने त्यो भाव जुन जुन बेला तपाईँको स्टेट अफ माइन्ड चाहिँ योबाट रहित हुन्छ नि, उतापट्टि कृष्ण भगवान्ले शीतोष्ण सुख दुःखदा भन्नुभएको छ, चाहे तपाईँलाई एकदम जाडो होस् चाहे गर्मी होस्, तपाईँको मेन्टल स्टेट चाहिँ कस्तो हुनु पऱ्यो भन्दा स्टेबल हुनु पऱ्यो कि, शान्त हुनु पऱ्यो। जे आउँछ एक्सेप्ट गर्दैन। हामी नेपालीमा भन्छ सुखमा नआत्तिने, नमात्तिने, दुःखमा नआत्तिने। Don't get overwhelmed in your happiness and don't get over stressed in painful situations. Everything comes, changes. एउटा लेखेर राख्नु क्या, त्यो आइडिया दिन्छ न, this is not permanent. जब नित्य नित्य वस्तु विवेकको कुरो विवेक आउँछ नि, त्यसपछि के हुन्छ भन्दाखेरि थाहा पाइयो नि त, ब्रह्म बाहेक जति पनि छन् सबै ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भन्ने छ होइन। ब्रह्म मात्रै सत्य रहेछ, त्यो बाहेक सबै के रहेछ, नित्य रहेछ। ब्रह्म मात्रै नित्य, त्यो बाहेक सबै अनित्य भनेपछि तपाईँले this is also not permanent. यो पनि तपाईँलाई लाइफमा पेन हुँदैन।
ब्युटिफुल, ब्युटिफुल, मजा आयो दिदी।
This is not permanent, केही पनि
Interesting, interesting conversation. I guess our time is over now. अब आजलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, मिठो कुराकानी गर्न पाइयो।
धन्यवाद। अन्तिममा हामी एउटा शान्ति मन्त्रबाट एन्ड गर्छौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।